तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु, साथमा चैते मसान्तको रातको कुरा गर्दैछु। चैतको मसान्त 30 गते यो शुक्रबारको दिन हो। यो रात सिरानेमुनि यो एक चिज राखेर सुत्नुहोस्, बैशाख 1 गतेबाट भाग्य चम्किन्छ। यो अन्तिम रात हो, 2080 को अन्तिम रात। हामीले केही प्रयोग गर्न सक्यौँ भने अवश्य पनि नयाँ वर्ष तपाईँको उत्तम भएर जान्छ, भाग्यले पूर्ण रूपमा साथ दिन्छ। हामीले यो प्रयोग अवश्य पनि गरौँ। अब यो मसान्तको रात शुद्धतामा रहेको हुनु पर्यो हाम्रो शरीर, र धेरै केही गर्नु पर्दैन। कालो मासको दाल, शनिको कारक चिज कालो मासको दाल एक मुठी निकाल्नुहोस् दाहिने हातले, अथवा एक माना निकाल्नुहोस्। बुझ्नु होला कि एक मुठी दाहिने हातले कि एक माना कालो मासको दाल निकाल्नुहोस् राति सुत्नु अगाडि। शुक्रबारको रात छ, राति सुत्नु अगाडि हात गोडा धोएर एक मुठी अथवा एक माना कालो मासको दाल निकाल्नुहोस्। कालै कपडामा पोको बनाउनुहोस्, किनभने शनिबारबाट सुरु हुँदैछ नयाँ वर्ष। शनिबारको दिनलाई हामीले तयारी गर्दैछौँ। कालो कपडामा पोको बनाउनुहोस् र सिराने मुनि हालेर सुत्नुहोस्। बस यति नै गर्ने हो तपाईँले यो मसान्तको रात। अब सग्राँतीको बिहान अर्थात् बैशाख 1 गते बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्, एक मुठी कालो तिल राखेर स्नान गर्नुहोस् र त्यो पोकोलाई लिएर तपाईँको घरको नजिकै कुनै नदी छ भने नदीमा जानुहोस् र त्यो पोकोलाई बगाइदिनुहोस्। बस यति काम गर्नुहोस्, आजसम्म भएको तपाईँको शरीरको नकारात्मक ऊर्जा हटेर जान्छ है। जे जति नकारात्मक ऊर्जा बोकेर तपाईँ 2080मा बाँच्नुभयो, अब 81मा ती नकारात्मक ऊर्जाहरू, ती अलक्षिणहरू हटेर जान्छन्। पूर्ण रूपमा लक्षणै लक्षण प्राप्ति हुन्छ। त्यो कारणबाट म तपाईँलाई बताउँदैछु कि यो मसान्तको रात एक मुठी अथवा एक माना कालो मासको दाल कालै कपडामा पोको बनाएर सिरानी मुनि राखेर सुत्ने र भोलिपल्ट ब्रह्म मुहुर्तमा उठेर स्नान आदि सकेर नदी किनारमा गएर प्रवाहित गरिदिने अर्थात् बगाइदिने। बस यति हो काम। तपाईँले गर्नुहुन्छ भने सारा रोग, सारा कष्ट, सारा दरिद्रता हटेर पूर्ण रूपमा लक्षण प्राप्ति हुन्छ। दरिद्रता हट्छ, रोग हट्छ। बुझ्नु होला है, यो मसान्तको रातमा राख्ने र सङ्क्रान्तिको बिहानी बगाउने। अब वैशाख 1 गते विशेष त शनिबार छ, तपाईँले अरू प्रयोगहरू गर्न सक्नुहुन्छ। परोपकारका कामहरू गर्नुहोस्। वर्ष राम्रो होस् भन्नका लागि परोपकारका काम गर्नुहोस्। एउटा राम्रो काम त शरीरको विकारहरू फ्याल्नुभयो कालो मासको दालको प्रयोगद्वारा भने अब अरू नराम्राहरू फ्यालिउन्, हामीलाई वर्षभर खाना लाउनको दुःख नहोस्, रोग व्याधि नहोस्, बाटामा काँडाहरू नभेटिउन्, उल्झनहरू नहुन्, तगाराहरू नहुन्, शत्रुहरू नलागुन् भन्नका लागि पनि हामीले परोपकारको काम गरौँ। परोपकारको काम के गर्ने त? ठुलो धनराशि लगेर कसैलाई दिने हो र? होइन, सामान्य काम गर्न सक्छौँ। बाटोमा हेर्नुहोस् त, भुस्या कुकुरहरू हिँडिरहेका छन्, भोकाएका छन्। त्यही खाली पेटमा त्यही बिहान तपाईँ नदी किनारमा पुग्नु भएको छ, भुस्या कुकुरहरूलाई रोटी, बिस्कुट, डोनट के सक्नुहुन्छ किनेर दिनुहोस्। हेर्नुहोस् त, बैशाख 1 गते शनिबारको दिन बिहानै शनिदेवको बार, शनिको वाहन कुकुर, यसै गरी भैरवको वाहन कुकुर, तपाईँ रोटी खिलाउँदै हुनुहुन्छ, बिस्कुट खुवाउँदै हुनुहुन्छ। कति राम्रो काम, परोपकारको काम गर्दै हुनुहुन्छ। तपाईँ भोको हुनुहुन्छ तर ती जनावरका लागि खानेकुराको व्यवस्थापन गर्दै हुनुहुन्छ। अब ईश्वरको काम हो तपाईँको भोजन निर्माण गराउने। तपाईँ अन्नदाता हो कसैका लागि, किनभने बैशाख 1 गतेकै दिन कसैको पेट भर्दै हुनुहुन्छ। तपाईँ अन्नदाता हो भने माथिको अन्नदाताले तपाईँको पेट अवश्य भर्नुहुन्छ, वर्षभर खाना लाउनको दुःख हुँदैन। चराहरूका लागि अन्न छरिदिनुहोस्, चामल, गहुँ, मकै के सक्नुहुन्छ छरिदिनुहोस्। कागका लागि आफूलाई पकाएको भोजन थोरै राखिदिनुहोस्, कागले खाओस्। यी कर्म त हामी गर्न सक्छौँ नि। शनिबारको दिन छ, नयाँ वर्ष पनि छ, तपाईँ कतै घुम्न जानुहुन्छ होला, नदी तलाउ किनार कतै जानुहुन्छ, त्यहाँ माछाहरू खेलिरहेका हुन्छन्, माछाका लागि केही दाना हालिदिनुहोस्, भोजन तपाईँले त्यहाँ पनि निर्मित गरिदिनु भयो। अब तपाईँलाई के को डर, के को दुःख? वर्ष आरामले गर्छ। धेरै केही गरिरहनु पर्दैन मित्र। सामान्य चिजबाट, सामान्य प्रयोगबाट पनि हाम्रो जीवनलाई सहज र सरलीकरणतर्फ हामीले लान सक्छौँ। दिनमा लोभ गर्ने होइन, जे सकिन्छ त्यही दिने हो नि। मगन्ते, भिक्षु, योगी, जोगी अथवा भोकाएका व्यक्तिहरू बाटोमा भेट्न सकिन्छ, उनीहरूलाई केही खानेकुरा प्रदान गर्नुहोस्। अब त गर्मी बढिसकेको छ, केही खुवाउन सक्नुहुन्न भने पनि एक बोतल पानी, मिनरल वाटर त किन्न पाइन्छ, मात्रै 20 रुपियाँ हातमा राखिदिनुहोस्, किनभने घाम चर्किएको हुन्छ, दिउँसो मुख सुकेको हुन्छ। यो समयमा पानी पिउन पाउनु पनि ठुलो भाग्य हुन जान्छ पैसा नहुने मानिसका लागि। अनि तपाईँले 20 रुपियाँ खर्च गरेर किनिदिएको पानीले ठुलो आशीर्वाद प्राप्ति हुन्छ, जुन आशीर्वाद वर्षौँसम्म तपाईँसँगै सञ्चित रहन्छ। मित्र, हामीले गरेको सानो कर्म हो नि, धेरै ठुलो त होइन, तर यसले फल ठुलै दिन्छ। त्यो कारणबाट वैशाख 1 गतेका दिन कस्तो कर्म गर्ने हामीले विचार गर्नुपर्ने हुन्छ। कसैलाई भोजन गराउनु, कसैलाई दान दक्षिणा गर्नु, कसैको हित चिताउनु राम्रो हो। तर 1 गतेकै दिन हामी दुराचार गरिरहेका छौँ, मानिसलाई कुवचन गरिरहेका छौँ, कटुवचन गरिरहेका छौँ, यो खालको अवस्था भने वर्ष तपाईँको सङ्केतै नराम्रो हुन्छ। मर्निङ सोज the day भनिन्छ नि, बिहानीले नै दिन कस्तो हुन्छ भनेर देखाउँछ। भनेको वैशाख 1 गते वर्षको सुरुवाती दिन नै तपाईँले कस्तो कर्म गर्नुहुन्छ त्यसैको फल प्राप्ति हुन्छ वर्षभर। त्यो कारणबाट पनि हामीले के कर्म गर्ने त, बिहानीले दिनको सङ्केत गरे झैँ वर्षको पहिलो दिनले वर्षको सङ्केत गरिरहेको हुन्छ। हामी कस्तो कर्म गर्छौँ त त्यो दिनमा? कतै हामी कसैको कुरा काटिरहेका त छैनौँ, कसैको सम्पत्ति हडप्ने सोच त गरिरहेका छैनौँ। जस्तो कर्म त्यस्तै फल मित्र। जे रोपियो नि त्यही फल्ने हो। कागती रोपेर सुन्तलाको आश गरेर हुँदैन। दुष्ट विचार दिमागमा रोपेर हामीलाई फाइदा होस् भनेर सोचेर हुँदैन। विचार शुद्ध हुनु पर्यो, मन शुद्ध हुनु पर्यो, ईश्वरले बाटो देखाइदिनुहुन्छ। त्यो कारणबाट पनि हामी के सोच राखिरहेका छौँ, कसरी हिँडिरहेका छौँ, कस्ता व्यक्तिको सङ्गत गरिरहेका छौँ, कसको कुरा सुनिरहेका छौँ, हामीलाई परामर्श दिने व्यक्ति कस्ता छन्, सबै कुराले असर गर्छ। बाटो देखाउने मान्छे कस्ता छन्, सबै कुराले जीवनमा असर गर्छ। धेरै केही गर्न नसक्दा पनि यी कर्महरू मात्रै गर्न सकियो भने अवश्य पनि वर्ष उत्तम भएर जानेछ। त्यसैले पनि देश विदेशमा रहेका नेपाली साथै नेपालभित्र रहेका नेपाली सबैका लागि यो जानकारी आज मैले दिएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ। यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।